सानो खै आमा। हामी चाहिँ गयौँ रुम छोडेर।
जो यो पैसा चाहिँ अब हामीले चाहिँ सबैजनाले भन्नुहुन्छ खुद्रुकेमा भन्दा पनि त्यो के बच्चाहरूको हुन्छ नि ब्याङ्कमा के सबै टुक्रा टुक्रा
खाता खोल्ने र नदिने रे के उसको नदिने रे हो।
नदिने रे कसै। अब छोरी उठिसकेपछि छोरीलाई चाहिँ नुहाउनु पर्छ, किनभने उता घामै छैन, नुहाउने ठाउँ पनि छैन, त्यही भएर हामी चाहिँ यहीँ नुहाएर लान्छु छोरीलाई चाहिँ। अब उठिसकेपछि उसलाई नुहाएर घाम तताएर चाहिँ तेल तताएर तेल लगाइदिएर नि घाममा राखेर
ओइ स्टार्टिङ कसले गर्ने त? भिडियो स्टार्टिङ स्टार्टिङै गरेको छैन।
स्टार्टिङ गरेको छैन।
ल स्टार्टिङ।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोजना तामाङ युट्युब च्यानलमा। अनि के भन्छ उता मुना तामाङमा पनि हामीले चाहिँ एक दिन एक दिन गरेर एक दिन ग्याप गरेर चाहिँ भिडियो ल्याउँछु भनेको थियो, तर ल्याउन सकिरहेको छैन। त्यो च्यानलमा पनि धेरै दिन भइसक्यो होइन, 3-4 दिन भइसक्यो नि त।
धेरै दिन भयो, 2 दिन भयो, धेरै दिन भयो। आज हाल्नुपर्ने आज हालेन।
ए सरी, आज चाहिँ मुना तामाङमा पनि भिडियो आएको छैन। अनि सो आज चाहिँ हामी नानीलाई नुहाएर अनि चाबेलमा छौँ हामी चाहिँ।
यता चाबेल।
बर्थडे तर दाईको चाहिँ हामीले भिडियो बनाएनौँ है। बर्थडे पार्टीको चाहिँ राति भयो नि त होइन, राति राम्रो आउँदैन भनेर हामीले राति खाएको हो नि त भोज। अब हामी चाहिँ उता जान्छौँ स्पेसल।
अनि यस्तो हो साथीहरू, मुनाले भनेन है, हामी चाहिँ यता छोरीलाई नुहाउनको लागि पनि आएको, किनभने उता चाहिँ अलिकति
मैले भनिसकेको त छु।
अप्ठ्यारो छ, माथि जान मिल्दैन। त्यही भएको कारण चाहिँ हामी चाहिँ यता घाम पनि अलिकति ताप्न मिल्छ नि त यहाँ त आनन्दले कौसीमा बसेर। त्यही भएर छोरीलाई नुहाउनको लागि चाहिँ हामी यता चाबेलमा आएको छौँ। अब एकछिनमा नुहाउनेछु अनि त्यसपछि चाहिँ हामी उता जानुपर्ने हुन्छ। स्पेसल भिडियो छ आजको भिडियो, त्यही भएर नकाटिकन हेरिदिनु होला। हामी अब जान्छौँ।
अनि साथीहरू अहिले चाहिँ छोरीलाई पनि नुहाइसक्यो अनि तेल पनि लगाएर अहिले चाहिँ घाम ताप्नको लागि हामी बसिरहेको छौँ। एकछिन एकदम गर्मी, यति बेला चाहिँ 10:30 पछि चाहिँ यहाँ चाहिँ एकदम गर्मी हुन्छ। अनि एकछिन घाम तापेर अनि मात्र जानेछु। सानो सानो बुबु खाँदैछ यता। अब
हेर्नु रे कि सानो,
सानो यता हेर्नु,
यता हेर्नु रे छोरी, सानो सानो।
सानो ओइ
घाम ताप्नको लागि चाहिँ यहाँ एकदम आनन्द छ कि, एकदम बेलुका 5 बजीसम्म बस्छ अनि एकदम रमाइलो पनि हुन्छ यहाँ चाहिँ।
सानो खै आमा आमा। साथीहरू हामी चाहिँ छोरीलाई नुहाइ धुवाइ सकेर घाम तापेर आनन्दले अब हामी चाहिँ फर्किन लागेको छौँ। यता छोरी आज चाहिँ एकदम चिटिक्क। सानो सानो यता हेर्नु, सानो आमा कति चिटिक्क भएको हो सानो मान्छे त।
के भयो?
ल अब यता पनि रेडी हुँदैछ सबैजना। अब हामी चाहिँ यहाँबाट चाहिँ जान लागेको छौँ। उता पुगेर स्पेसल हुनेछ, किनभने नानीको लागि गिफ्टहरू आएको छ। एकदम खोल्न हेर्नलाई आतुर छु, हामीले हेर्न पाएको छैन। अब हामी गएर उतै तपाईँहरूसँगै हेर्नेछु। ल हामी चाहिँ गयौँ रुम छोडेर। यता मुना कुम्लो देखाऊ, मुनाको कुम्लो यो। अनि बहिनी पनि जाँदैछ आज चाहिँ, किनभने हामी मात्र एकदम सुनसान हुन्छ, त्यही भएर चाहिँ हामी बहिनी पनि जान लागेको छ। अनि साथीहरू हामी चाहिँ रुम आइपुगिसकेको छ। अनि म चाहिँ अगाडि नै आएँ यता रुममा, अनि बहिनी र मुना चाहिँ उता गएको छ पसलमा सामान किन्नको लागि भनेर। ट्याङ। अनि ओ my God, मैले त फर्स्ट टाइम पो देखेको हो, आएको 1 महिना भइसक्यो। रुम नम्बर पनि लेखेको रहेछ त यहाँ 1 नम्बर रे, ए यो चाहिँ 3 नम्बर रहेछ। हाम्रो रुम चाहिँ 2 नम्बर, यो चाहिँ 4 नम्बर हुनुपर्ने, यहाँ चाहिँ नम्बर लेखेको छ। मैले त भर्खर याद गरेको। अनि सो त्यही हो साथीहरू, हामीले मैले अघि पनि भनेको थिएँ कि स्पेसल दाईहरू अस्ति आउनुभएको थियो बाहिरबाट, युएसबाट चाहिँ। अनि
दाईहरू आउनु हुँदाखेरि भिडियो पनि बनाउन पाएनौँ, गफै गफमा है। त्यही भएर चाहिँ दाई र दिदी आउनु भएर एकदम हामी घुम्न पनि गयौँ बौद्धतिर। अनि दाई र दिदीले चाहिँ ल्याउनु भएको नानीको लागि एकदम स्पेसल गिफ्टहरू मुना आएपछि चाहिँ अहिले अनबक्सिङ गर्नेछु है। हामीले पनि हेरेको छैन, हामी पनि हेर्न एकदम आतुर छु। अनि सबै कुरा मुनाले नै भन्नेछ है अहिले। अनि यिनीहरू पनि रुममा आइपुगिसक्यो। छोरी भने उता रुममा एक्लै खेलिरहेको छ।
सबहरू सामान चाहिँ यतै ल्याउनु पर्ने उसले।
अब यतै बोलाउने। अनि यता के भयो निराश? आऊ त तिमी चाहिँ ससेस हेर न। सानो के हो एक्लै एक्लै खेल्नु भएको? ओए बाबाको जुत्ता छ्या, फोहोरी फोहोर फोहोर हो यो। सानोको उयो गर न, उयो बजाउनु न, उयो ऊ आउनु सानो, आउनु बाबा आउनु, झ्यातै गर्ने आउनु, झ्यातै गर्ने हस्। छोरी हिँड्छ हेर्नु है। अब एक हातले समाएपछि ऊ लुठुङ लुन्ठुङ हिँड्छ। झ्याते उता सानो, उता लुगा हेर्न जाने क्या, नयाँ लुगा नाना हेर्न जाने। ओ नाना लिन आउन, यसको नाना हेर्ने भनेको होइन, अनबक्सिङ।
सानो लुगा हेर्नु आमा, मेरो सानोको साथमा अहिले त
ल ल ल ओके, ससेस हेर ल ल
ए आमा छोरी सानो हेर्नु त त्यहाँ के छ, के छ यो?
ल ओके, ल लिनु लिनु ल लिनु ल
बेबीको लागि नयाँ लुगा। वाउ वाउ, नगर्नु न, म निकालेर अनि तपाईँलाई नै दिन्छु क्या।
ल लुगा लुगा भनेर
अनि साथीहरू, हामी चाहिँ यो गिफ्ट आएको चाहिँ 2 दिन बढी भइसकेको छ, किनभने हामीले बल्ल बल्ल अनबक्सिङ गर्न पाउँदैछु, हामीले हेरेकै छैन। हामी चाहिँ उता चाबेल गयौँ नि त होइन, दाइको बर्थडे थियो, त्यही भएर उतै गएर बल्ल बल्ल आज आएको। अनि एकदमै हतार भइसक्यो कि मलाई चाहिँ नानीको लागि हेर्नको लागि।
बाहिरबाट
अनि यो चाहिँ बाहिरबाट आएको है त साथीहरू, युएसएबाट। तर छोरीको लागि गिफ्ट, तर दाइ चाहिँ छोरीको लागि गिफ्ट छ, वाउ।
छोरीको लागि गिफ्ट,
तर उहाँ दाईहरू चाहिँ यहीँ आउनु भएको थियो, पहिला पनि आउनु भएको थियो, तिनचोटि चाहिँ भेट पनि भइसकेको छ हाम्रो चाहिँ दाईसँग। अनि यसपालि चाहिँ दाई भाउजू नै आउनु भएको थियो। पहिला चाहिँ नानी जन्मेर 6-7 दिन हुँदाखेरि आउनु भएको थियो, अनि त्यसपछि पनि आउनुभएको थियो आमासँगै, अनि अहिले चाहिँ
त्योभन्दा पहिला नै
भाउजूसँग आउनु भएको थियो होइन अहिले। अनि दाईहरू चाहिँ जानु भइसकेको छ, तर यहाँ होइन है, विदेशमा होइन है, फेरि तपाईँहरू चाहिँ उतै जानु भइसक्नु हुन्छ। अहिले चाहिँ अब सपिङ हुँदैछ दाईहरूको चाहिँ, हामी चाहिँ यताउति जान पाइरहेको छैन, घुम्न जानु भएको छ।
घुमघाम
सो अब हाम्रो चाहिँ मुन दाईले पठाउनु भएको, ल्याइदिनु भएको गिफ्ट पठाउनु भएको छ, ल्याइदिनु भएको गिफ्ट छ नानीको लागि।
नानी।
अब म चाहिँ नानीसँगै खोल्दैछु है त।
ल
ल आमा, चुइगम निकालिसकेछ उसले त सबै।
ल हेरौँ न, हेरौँ, उसले के हुँदैन क्या।
चुइगम पनि उतैबाट आएको चुइगम हो नि त, सबै निकालिसक्यो। Oh my God!
Oh my God, ओइ ओहो
यो त अहिले मिल्छ यार।
अहिले मिल्छ होइन। उयो अहिले लाएर हिँडेको छ त नानीले सेतो, त्योभन्दा पनि सानो छ यो त, मजाले मिल्छ उसलाई।
लेदर। अनि यो चाहिँ लेदर हो।
सानो उता लुगा देखेनौ?
सानो यहाँ हेर्नु न, ऊ चाहिँ खानेकुरामा बिजी छ छोरी। वाउ, ल है साथी, मैले चाहिँ निकालिसकेको छु, हेर्ने सुरु। ए
ओइ बिस्तारै।
छोरी,
ओ my God,
wow, टोपी
ओ यो पनि मिल्छ कि क्या हो, तर अलिकति ठुलो हुन्छ।
यो पनि मिल्छ त, किन नमिल्ने? हुन्न, त्यसै त जत्रै हो यो नि। हो हो हो, यो टोपीले गर्दा लामो देख्यो कि। ओ my गड, रातोमा चाहिँ छैन नानीको।
वा सानो रातो अहिलेसम्म लाएको छैन नानीले, फर्स्ट टाइम हुन्छ नानीको।
ल है त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो होइन? वाउ, अर्को निकाल्दैछु म।
ओ बाफ्रे, ओ my God, ओहो वाह,
त्यहाँबाट वाउ, यताबाट रहेछ।
ए
आमा, हेर्नु न, सानो यो पनि
सानो तिम्रो लागि हो त यो त, अनि हाम्रो लागि होइन है यो।
यो र यो चाहिँ सेटवालामा मिल्ने रहेछ हौ।
मिल्छ मिल्छ।
आहा, thank you so much दाइ, thank you so much. अनि स्पेसली धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई चाहिँ, किनभने हामीले चाहिँ नानीको लागि लुगा नै किन्नु नै परेको छैन क्या अहिलेसम्म। खास साँच्चीकै भन्नुपर्दा हामीले त दसैँमा एकचोटि किनिदियो होइन, त्यही हो नानीलाई लुगा किनिदिने भनेकै।
किनभने बाहिरबाट कतिजनाले पठाउनु भएको छ लुगाहरू, अनि नानीलाई लगभग लुगा हामीले किन्नु नै परेको छैन, किनभने नानीलाई नजन्मँदाखेरिदेखि नै नानीलाई गिफ्टहरू आएको, कति लुगाहरू कति धेरै।
अनि दाइसँग चाहिँ भेट हुनुभन्दा अगाडि पनि, नानी जन्मिनुभन्दा अगाडिदेखि नै दाइले लुगाहरू कति धेरै पठाइदिनु भएको थियो होइन। त्यो लुगाहरू अहिलेसम्म समेत नानीलाई लगाइरहेको छ, अझ कुनै मिलेको छैन, ठुलो छ, त्यही भएर नानीले अझ लगाएको पनि छैन।
मिलेको छैन है।
यति छ नानीले नलागेको लुगाहरू दाइले पठाइदिनु भएको त, किनभने नानी सानै छ, धेरै ठुलो पनि भएको छैन।
अब बढ्ने बेला हुन्छ, अब चाहिँ मिल्न थाल्छ। अब
अनि नानीलाई चाहिँ 5 वर्षसम्म मिल्ने लुगाहरू पठाइदिनु भएको छ दाइले चाहिँ। अनि त्यही भएर हामीले चाहिँ किन्नु नै परेको छैन। अनि अर्को दिदीहरूले पनि पठाइदिनु भएको थियो पहिला पहिला।
कस्तो भयो भने यस्तो नानीको लागि पहिला आएको लुगाहरू कुनै चाहिँ के भयो भने लुगा धेरै भएको कारण चाहिँ कुनै चाहिँ नलाइकनै
सानोमै है, सानो भयो है कुनै कुनै त।
सानोमा के नलाइकन अहिले मिल्दैन के त्यो नयाँ लुगाहरू। कुनै लुगाहरू चाहिँ हामीले नानीले लाउन पाएको छैन, नयाँ लुगाहरू नै छ सबै उता रुममा, अनि त्यस्तो पनि भएको छ।
अब यता दराज ल्याएको छैन, त्यही भएर यता घच्याङ मिचिङ सबै भुइँमा राख्नुपर्छ भनेर हामीले चाहिँ लुगाहरू ल्याएको छैन नानीको, सबै उतै दराजमा राखेको नयाँ लुगाहरू छ।
यति भाग्यमानी हाम्रो सानी होइन। ऊ त भयो, निभाएर निकाल न थालमा, म आउँछु।
चुइगम हेरिरहेको छ। अनि के भन्छ, नानी त्यो जन्मिँदाखेरि ओढ्नेहरू हुन्छ नि, त्यो ब्ल्याङ्केटदेखि सबै गिफ्ट आएको थियो कि नानीलाई चाहिँ, हामीले केही किन्नु पर्दैन थियो।
सबै हामीले किनेको भनेको हस्पिटलमा किन्यो त्यति हो।
अनि दाइले चाहिँ बर्थडेभन्दा अगाडि नै आउनु भएको थियो, तर दाइहरू चाहिँ बिहेको लागि यता आउनु भएको थियो होइन। अनि बिहेको कारणले त नानीको ठ्याक्कै बर्थडेमा पनि हुनु भएन, अनि त्यही माथि सेलिब्रेसन पनि गरेन हामीले चाहिँ। अनि दाइले चाहिँ बर्थडेमा केही ल्याउनु पाएन यसपालि त, बिहेमा सबै बिहेले बिजी भयो भनेर भन्नुभएको थियो। Thank you so much दाइ, thank you.
दाइ भाउजूलाई पनि
तर हामीले चाहिँ भाउजूलाई पनि thank you so much. अनि तर दुःख लागिरहेको छ, अब हामीले चाहिँ घुमाउनै पाएको छैन यताउति पनि। तपाईँहरू नेपाल आउनुभयो त्यति दिन भइसक्यो र हामीले चाहिँ कतै घुमाउन लानु पनि पाएन। अब तपाईँहरू नै घुम्नु भएको छ, राम्रोसँग घुम्नु होला। अन्त जानुभन्दा अगाडि चाहिँ एकचोटि भेट चाहिँ।
अनि त्यही गर्नुपर्छ।
अनि नानीको लागि भनेर चाहिँ यहाँ पैसा पनि दिनुभएको थियो दाइले चाहिँ। उता दाइको दिदीले उतैबाट पनि विदेशमै हुनुहुन्छ उतैसँगै, अनि त्यहाँबाट पनि दिदीले पनि बर्थडेमा नानीलाई केही पठाउन पाएन, अनि अलिअलि पैसा भए नि दिनु भनेर भन्नुभएको रहेछ।
दिदीले दिदी दाई भनेर भन्नुभएको रे।
अनि दिदीले पठाउनु भएको रहेछ। अनि दाइ र दिदीले गरेर पैसा पनि दिनुभएको थियो नानीलाई। जो यो पैसा चाहिँ अब हामीले चाहिँ खुत्रुके छ नि नानीको न्वारनमा, नानीको मुख हेर्ने दिनमा किनेको, ठ्याक्कै त्यो दिनमा किनेको, अलिअलि जम्मा गरेर राखेको छु। अनि यो सबै त्यही राख्छु। अब सबैजनाले भन्नुहुन्छ खुत्रुकेमा भन्दा पनि त्यो के बच्चाहरूको हुन्छ नि ब्याङ्कमा के के गर्नु भन्छ, हामीलाई चाहिँ के थाहा पनि छैन त्यस्तो है।
खाता खोल्ने र
त्यही भएर अहिले खासै ज्ञान पनि छैन। अब अलिअलि अलिअलि गरेर त्यही जम्मा गरेर राख्छौँ। Thank you so much दाइ, दिदी, भाउजू अनि सबैजनालाई।
उनीहरूलाई
अनि आमालाई पनि धेरै धेरै माया, किनभने आमा चाहिँ बिरामी हुनुहुँदो रहेछ, थाहा पनि भएन मलाई चाहिँ। सो धेरै धेरै माया छ आमालाई पनि, सम्झिरहेको छु। अनि हजुरहरूलाई कस्तो लाग्यो नानीको लुगा कमेन्ट गर्नु होला है त। मलाई चाहिँ एकदमै मन पर्यो हौ, यो त कस्तो क्युट रहेछ क्या। बच्चाहरू केटाको भन्दा पनि छोरी मान्छेको, छोराको भन्दा पनि छोरी मान्छेको लुगाहरू एकदम दामी दामी आउँछ क्या। त्यही भएर मलाई छोरी मन पर्थ्यो क्या पहिलादेखि नै। छोरी अनि चुइगम पनि ल्याइदिनु भएको थियो दाइले चाहिँ उतैबाट। हेर्नु न सबै बिगारिसक्यो।
यहाँ हेर्नु न चुइगाम के गरिरहेछ, नगर न नगर न, उसलाई के गर्छ उसले, हेर न अहिले
मलाई कति मनपर्छ क्या चुइगम। खान त खाँदैन, टुक्रा टुक्रा पारिरहेको छ उसले, सबै टुक्रा टुक्रा पारिरहेको।
नदिने रे के उसको, नदिने रे हो चुइगाम समाएर नदिने रे हो।
नदिने रे कसैलाई, यसरी बिगाउँछ।
लुगा चाहिँ चाहिँदैन सानोलाई, नदिने रे।
ओइ
यहाँ छ त ऊ,
मम्माले खाम खाम
नगर न नगर, होस्।
टुक्रा टुक्रा पारेछ मै खानुपर्ने त सबै टुक्रा गरेर फालिरहेछ हौ उसले त।
उही फ्याले।
रिसायो अब, रिसायो तिमीहरूले खोसेको भनेर
उसले खाँदैन तर।
आम्मा गर सानो, आम्मा यो आम्मा गर।
न न गर्नु छोरी, दिनु
नदिने रे उसको।
खानुहुन्न नि त। अनि यो ठुलो मान्छेले खाने हो।
फाइनली साथीहरू अहिले चाहिँ
अनि छोरीलाई चाहिँ छुट्यायो कि छुट्याएन मासु? कुन्नि
ऊ छोरीलाई यहाँ छ त, ऊ छोरीले नै ऊ यहाँ सानो यता हेर्नु, सानो हेलो,
मासु यो हड्डी चाहिँ
पाउला काम करे खुदा करे यो।
बाबा खोइ के गरेको यिनीहरूले,
तपाईँलाई के गरेको त यो?
कस्तो के गरेको यिनीहरूले?
ए यो चाहिँ तपाईँले फोहोर बनाइदिन्छ तरकारी
फोहोर सोहोर होइन ल साथीहरू, साँच्चै भन्नुपर्दा यिनीहरूले केटी मान्छे भएर केही काम गरेको छैन। यो सबै खाना पकाउनेदेखि सबै मैले गरेको हो।
मैले हो
मैले अघि म
यहाँ हेर्नु न, यिनीहरू पस्किन मात्र अगाडि बढ्छ कि। अनि मैले चाहिँ यहाँ कुखुराको मासु अनि दाल
र
दाल त कति बाक्लो भएको हौ।
सबै बनाएको छु कि। बाक्लो न साक्लो, खाने कि नखाने, हावा कुरा नगर न मलाई।
भोलि बिहानलाई पुग्ने है, भोलि बिहानलाई पुग्छ यार।
अनि छोरी भने यता छोरी भने यहाँ कचौरा खेलाइ खेलाइ छ।
दाल त आजलाई समेत पुग्दैन।
यहाँ हेर न ऊ छोरीको हालत।
खै
उसलाई पनि मासु मैले उता राखेको छु, उता छ उसको मासु त।
ल्याउनु जाऊ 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 लिएर जाऊ जाऊ
जाऊ जाऊ आफै जाऊ ल, सबै कुरा मलाई अघि के भनेको रे, भाँडा पनि
जाऊ जाऊ। एकछिनमा भाँडा माझ्नु पर्छ।
अझ भाँडा पनि मलाई माझ्न लगाउने रे कि यिनीहरूले। भनेपछि कतिसम्मको महारानी हो त यिनीहरू।
पाक्नु ल सानोलाई म घिउ हालिदिन्छु।
सबभन्दा पाहुना त पाहुनै भयो ल, मुना बहिनी त पाहुनै, उसले अघि नै भनेको थियो म त पाहुना हो, तिमीहरूले गर्नुपर्ने। होइन तिमी पनि यस्तै छ त के गर्नु
मैले कराई सराई भाँडाहरू पखालेर तरकारी गरेको छु मैले।
म त नि पाउन, ए म त पाउन हो। गफ
अनि
छोरीको लागि।
नदेऊ है मैले।
कफ नदिनु
आमा बेबीहरू सबै चुप लाग अरे।
अनि के भन्छ यो ढोकाले बन्द गरेर। अनि धेरैजनाले होइन, मैले सुने अनुसार चाहिँ
आमा सानो बस न यता।
खाना देऊ उसलाई नै, कहिले कहिले त्यसरी नै खानु खुवाउनुपर्छ कि आफैले खान लाऊ।
एक वर्ष नहुँदै बच्चाहरूलाई चाहिँ मासु खुवाउन हुँदैन भनेर
ना ना
पोखे पनि
भन्नु भएको छ, हो कि होइन?
रिसाएको ल
हालौँ।
अनि हाम्रो चाहिँ कस्तो भएको छ भने हाम्रो लगभग नानीको 5 6 महिनामा गऱ्यो नि त, 5 महिनामा। अनि त्यसपछि चाहिँ हामीले चाहिँ मासु खुवाएको छ। अब मिल्छ मिल्दैन थाहा नै छैन कि, हामीले चाहिँ खुवाएको पहिलादेखि नै।
भन्छ त। आम्मा गर सानो, आम्मा गर्नुहोस्।
अब जबदेखि चाहिँ खाना खुवायो त्यो बेलादेखि चाहिँ खुवाएको थियो। अनि धेरैजनाले भन्नुभयो, धेरैजनाले भन्दा पनि हामीले भेटेको मान्छेहरूले चाहिँ भन्नुभएको थियो कि 1 वर्ष नहुँदै मासु दिनुहुन्न भनेर भन्नुभएको थियो। तर हामीले चाहिँ जे खान्छ त्यही दिएको छ नानीलाई, पिरो अमिलो सबै के।
आमा गर्नु छोरी।
हामीले त्यस्तो केही नदिएको त छैन नि त, होइन मुना? उसलाई पनि घिउ हाल्यो, खोइ त घिउ छैन त। अनि
पलिसक्यो नि पानी।
पग्लिसक्यो नि।
यहाँ छ।
सानो हाँच्या
खै
हाँच्या आम्मा गर न, अनि आफैले आम्मा गर्नुपर्छ नि त।
आम्मा
खोइ आम्मा गर न सानो।
घिउ खुवाइदिउँ न उसलाई। लु
कस्तो रहेछ?
एकदम नमिठो।
ल छोरीलाई पानी।
खोजिदिन्छु म फेरि।
त्यही म
कस्तो रहेछ बुढी?
मिठो पानी पनि चम्चाले खान्छ त।
ल ओके साथीहरू, म पनि खाना खान्छु, किनभने यिनीहरूले सकाउन पनि बेर छैन, त्यही भएर चाहिँ म खान्छु है त।
यहाँ
हिजोको भिडियोमा चाहिँ बिर्सेछु, हिजो भन्न चाहिँ बिर्सेछु। अनि दाइले चाहिँ यो पनि ल्याउनु भएको थियो।
नानीलाई कि खेलाउन, अनि यो चाहिँ ल्याउने बित्तिकै खेलिरहेको थियो नि त नानीले, त्यही भएर हिजो देखाउन बिर्सेछु कि ऊ त्यहाँ राखेको छ नि त।
कति खुसी नानीलाई चाहिँ यस्तो मनपर्छ नि त, पप्पीहरू डगहरू, त्यही भएर।
डग मनपर्छ। हेर्नु न यो हिँड्छ पनि, ब्याट्री सकिन आँटिसकेको छ कि। आमा हो यार, ब्याट्री सकिन आँटेछ।
ल अहिले चाहिँ नानी सुतिरहेको छ, त्यही भएर, नत्र ऊ खेल्थ्यो। गुड मर्निङ सबैजनालाई। बिहानै उठेर मैले भ्लग चाहिँ अन्त्य गर्न लागिरहेको छु। अनि त्यही हो, आजभोलि अलिकति सन्चो छैन, रुगा लागिरहेछ, खोकी लागिरहेछ, त्यही भएर मेरो भोइसै कस्तो सुनिरहेको होला कि आजभोलि चाहिँ, आजभोलि भन्दा पनि आजको भिडियोमा। सो त्यही हो, मौसम चेन्ज हुँदैछ, त्यही भएर पनि रुगा खोकी ज्वरो जे पनि हुनसक्छ। ख्याल गर्नु होला तपाईँहरू पनि आफ्नो स्वास्थ्यलाई भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye bye.